काठमाडौँमा इन्द्रजात्रा सुरु।
आज चाहिँ
इन्द्रजात्राका लागि हनुमान ढोका दरबार परिसरमा नेपाली भाषामा येसी पनि भनिने लिङ्गो मङ्गलबार ठहराइएको छ।
इन्द्रजात्राको लागि यहाँ
शुभ साइत बिहान 10 बजेर 37 मिनेटमा हनुमान ढोकामा येर्सी उठाइएको हो।
ठहराइएको छ। आकाश भैरव पनि देख्न सक्नुहुन्छ, भइसकेको छ।
सँगै काठमाडौँमा विविध रूपमा यया तथा इन्द्रजात्रा सुरु भइरहेको छ। भक्तपुरको सूर्यविनायक स्थित चित्तपोलको जङ्गलबाट लिङ्गोका लागि रुख काटेर ल्याउने प्रचलन रहिआएको छ। भाद्र शुक्ल पक्षको द्वितीयसीदेखि इन्द्रजात्रा सुरु हुन्छ।
इन्द्रजात्राको लागि यहाँ लिङ्ग ठहराइसकिएको छ,
यो उपत्यकामा मनाइने मुख्य पर्व इन्द्रजात्रा आजबाट सुरु भएको छ। भाद्र शुक्ल पक्ष अर्थात् यलाथ द्वादशीका दिन बसन्तपुरको हनुमान ढोकाका अगाडि धार्मिक विधिपूर्वक इन्द्रध्वज सहितको लिङ्गो ठहराइएपछि इन्द्रजात्रा प्रारम्भ भएको हो।
बसिरहेको छ।
नेवारी समुदायले यो पर्वमा वर्षा र सहकालको देवताको रूपमा इन्द्रको पूजा आराधना गर्दछन्। 8 दिनसम्म विभिन्न नाचगान, रथयात्रा गरी यो पर्व मनाइन्छ। यही असोज 11 गते इन्द्रजात्राको प्रमुख दिन काठमाडौँ उपत्यकामा सरकारले सार्वजनिक बिदा दिने गरेको छ।
यो लिङ्ग ठहराउनुको कारण चाहिँ
जात्राको अवधिभर भक्खु नाच, महाकाली नाच, लाखे नाच, दश अवतार तथा देवराज इन्द्रको वाहन ऐरावत हात्तीको प्रतीकका रूपमा पुलिकिसी नाच नचाउने गरिन्छ।
इन्द्रजात्रा चाहिँ आइरहेको छ भनेर सिम्बोल। तलेजु भगवान
इन्द्रजात्रामा राष्ट्रप्रमुखको हैसियतमा राष्ट्रपतिले श्री गणेश, श्री भैरव र श्री कुमारीको दर्शन गर्ने परम्परा छ। जात्रा सञ्चालन तथा व्यवस्थापनका लागि इन्द्रजात्रा व्यवस्थापक समितिसँगको सहकार्यमा महानगरपालिकाले सांस्कृतिक, सामाजिक तथा धार्मिक क्रियाकलापमा सञ्चालन प्रवर्धनको काम गरिरहेको छ। त्यस्तै गरी इन्द्रजात्रामा जो हाम्रो बितिसक्नु भएको छ पितृहरूको लागि पनि बत्ती बालेर मनाउने गर्नुहुन्छ।
भित्र चाहिँ लिङ्ग हुनुहुन्छ।
पितृहरूलाई सम्झेर पितृहरूको मङ्गल कामना गर्दै वैकुण्ठ वास होस् भनेर पनि यो परिसरमा चाहिँ घुम्ने गर्नुहुन्छ।
यो चाहिँ हाम्रो
हनुमान ढोका स्थित परिसरमा यहाँ चाहिँ तलेजु भगवान अनि पशुपति भगवान, काल भैरव, श्वेत भैरव, गणेश, पशुपतिनाथ, सन्तानेश्वर महादेव सम्पूर्ण भगवान वरिपरि नै रहनु भएको छ।
सन्तानेश्वर महादेव। हनुमान ढोका परिसरमा सबै भगवान यहीँभित्र हुनुहुन्छ, हामीले दर्शन गर्न पाउँछौँ।
यस एरियामा हामीले विभिन्न मठ मन्दिरहरू देख्न पाउँछौँ। इन्द्रजात्राको रौनकले गरेर यहाँ चहल पहल धेरै नै छ र सबै इन्द्रजात्राको लागि प्रिपरेसन पनि भइरहेको छ। श्वेत भैरव चाहिँ घुम्ने जाँड दिने कार्य हुन्छ। नोटिस पनि राखिएको छ, त्यो नोटिसलाई चाहिँ म पढ्न चाहन्छु। नोटिस पनि टाँसिएको रहेछ।
श्री श्वेत भैरव यानला हिउँदो इन्द्रजात्राको उपलक्ष्यमा 2080 असोज 5 गतेदेखि
श्री श्वेत भैरव या पुनः इन्द्रजात्राको उपलक्ष्यमा 2080 असोज 9 गतेदेखि 16 गतेसम्म हुन गइरहेको श्री श्वेत भैरवको मुखबाट हाथा हाए केगु र समय बजी प्रसाद ग्रहणमा सहभागी हुन विनम्र अनुरोध गर्दछौँ।
16 गतेसम्म हुने गइरहेको श्री श्वेत भैरवको मुखबाट आथा याहेगु र समय बजी प्रसाद ग्रहणमा सहभागी हुन विनम्र अनुरोध गर्दछौँ।
साथै श्री श्वेत भैरवको मुखबाट थाहा समय बजी विशेष गरी 1 दिन 2080 असोज 13 गते शनिबार महिला भक्तजनहरूका लागि मात्र हाथा हाए केगु र समय बजी प्रसाद ग्रहण कार्यक्रम समस्त महिला तथा पुरुष भक्तजनहरूमा स्वागत गर्दछौँ भनेर यहाँनिर नोटिस पनि टाँसिएको छ।
साथै श्री श्वेत भैरवको मुखबाट आथा हाएकेगु विशेष गरी एक दिन 2080 असोज 13 गते शनिबार महिला भक्तजनहरूको लागि मात्र थाहा आएकेगु र समयबजी प्रसाद ग्रहण कार्यक्रममा समस्त महिला तथा पुरुष भक्तजनहरूलाई स्वागत गरिन्छ।
तपाईँहरू गएर प्रसाद ग्रहण गर्न सक्नुहुन्छ। जो एकदमै जाम थियो, यहाँ जात्रा चलिरहेको भएर तपाईँहरू चाहिँ भित्र चाहिँ गाडीहरू प्रवेश गर्न चाहिँ मनाही गरिएको थियो। टाढाबाट पनि बन्द गरिएको छ, वीर हस्पिटलबाट जाँदा नि बन्द गरिएको छ। त्यस्तै गरी सबै सबै ठाउँबाट यो बिचको लागि चाहिँ एकदमै मान्छेहरूलाई सहज होस् र राम्रोसँग हिँड्न सकोस् भनेर चाहिँ यहाँ बन्द गरिएको हो। त्यसलाई चाहिँ हामीले सकारात्मक सोच गरेर तपाईँहरूले आफ्नो ठाउँमा भेहिकल राखेर भित्र प्रवेश गर्न सक्नुहुन्छ। त्यस्तै गरी सबै आफ्नै कम्युनिटीमा चाहिँ समय बजीहरू राखेर पूजा गरेर अनि ग्रहण प्रसादको रूपमा ग्रहण गर्दै हुनुहुन्थ्यो। एकदमै रमाइलो भइरहेको छ यो हनुमान ढोका परिसर। सबैजना चाहिँ आफ्नो आफ्नोमै भगवान्लाई प्रार्थना गरेर आफ्नो इच्छा कामना पुरा होस् भन्ने बत्ती बालेर सुरक्षाकर्मी पनि त्यस्तै एकदम राम्रो भइरहेको छ। तपाईँहरू चाहिँ गएर घुमेर भगवान्सँग प्रार्थना गरेर भगवान् घुमेर आफ्नो इच्छा कामनाहरू भनेर भगवान्लाई त्यस्तै गरी वरिपरिको वातावरणमा घुमेर रमाइलो गरेर बस्न सक्नुहुन्छ। त्यस्तै गरी श्वेत भैरवको प्रसाद पनि ग्रहण गर्न सक्नुहुन्छ। श्वेत भैरवले चाहिँ सबैलाई आशीर्वाद दिनुहोस्। ठाउँ ठाउँमा चाहिँ इन्द्र जात्राको लागि इन्द्रको प्रतिमा पनि बनाएर काठको माथिपट्टि राख्नु भएको छ। त्यस्तै गरी इन्द्राणीको पनि मूर्ति देख्न सक्नुहुन्छ तपाईँले हनुमान ढोका परिसर वरपर। एकदमै रमाइलो वातावरण रहेको छ। मेरो चाहिँ खिचिदिने मान्छे भएन, म आफैले खिचिरहेको छु। यहाँ इन्द्र बनाएर इन्द्रको लागि बत्तीहरू बालिराख्नु भएको छ। उहाँ चाहिँ इन्द्रको प्रतीक हो। त्यस्तै गरी तपाईँले इन्द्रको प्रतीक पनि बनाएको देख्न सक्नुहुन्छ र इन्द्राणी पनि ठाउँ ठाउँमा इन्द्राणी बनाएर रथमा राखेर यो इन्द्रजात्राको चाहिँ मनाउने गरिएको छ। एकदमै रमाइलो अनि कसैलाई छिर्न दिनुभएको छैन। त्यसको कारण पनि धेरै राम्रो हो, किनभने कोही हतालिएर नहिँडेर ठोक्कर लाग्ने डर पनि भएन र जाम पनि भएन। सबैलाई आफ्नो ठाउँमा छ, त्यो धेरै राम्रो पनि हो। त्यस्तै गरी यहाँनिर भैरवहरू पनि ठाउँ ठाउँमा तपाईँले देख्न सक्नुहुन्छ। यो पनि दाइले श्वेत भैरव हो भनेर भन्नुभयो।
यो कुन भैरव हो दाइ? कुन भैरव हो?
एकदमै भैरवको आकृति चाहिँ एकदमै अट्र्याक्टिभ, एकदमै भयानक।
सेतो भैरव?
अलिकति कोही कमजोर हुनुहुन्छ भने डर पनि लाग्न सक्छ अगाडि हुँदाखेरि। अनि एकदमै राम्रो छ। यहाँ चाहिँ इन्द्राणीको मूर्ति देख्न सक्नुहुन्छ तपाईँले, स्ट्याचु। त्यहाँ चाहिँ सबै पूजा गरेर ठाउँ ठाउँमा टोल टोलमा आफ्नो कम्युनिटीमा चाहिँ पूजा आराधना गरेर आजदेखि चाहिँ इन्द्रजात्रा सुरु भयो भनेर मनाउँदै हुनुहुन्छ। तपाईँहरू पनि गएर हेर्न सक्नुहुन्छ र यो कल्चरलाई बुझ्न जान्न बुझ्न सक्नुहुन्छ। हाम्रै वरपर मनाइरहेका चिजहरू कतिलाई थाहा नहुन सक्छ। त्यही भएर तपाईँहरू जो पनि हुनुहुन्छ अगाडि, तपाईँहरूले नजानेका कुराहरू आज गएर सोधेर तपाईँहरूले चाहिँ जान्न प्रयास गर्न सक्नुहुन्छ। त्यस्तै गरी यहाँ बत्ती बलिरहेको छ। यो चाहिँ पितृहरूका लागि बालिने बत्ती हो, बालिराख्नु भएको छ पितृहरू सम्झेर उहाँहरूको वैकुण्ठ बास होस् भनेर। त्यस्तै गरी यहाँनिर समय गजी राख्नुभएको छ बिचमा, अनि भजन पनि चलिरहेको छ, भजनहरू गाइराख्नु भएको छ। भजनहरू गाएर प्रार्थना गरेर भगवान्लाई सबै प्रसादहरू चढाएर अनि यो भजनहरू सिकेपछि यो सबैजनाको कोही मिलेर बनाउनु भएको सबैको घरमा प्रसाद जान्छ। त्यस्तै गरी साथसाथै उहाँहरूले पनि यो प्रसाद चाहिँ ग्रहण गर्नुहुन्छ। अनि एकदम रमाइलो छ। सबै खानेकुराहरू यसरी भगवान्को अगाडि चढाइएपछि, भगवान्ले ग्रहण गरिसक्नुभएपछि प्रसादको रूपमा सबैले ग्रहण गर्नुहुन्छ। यहाँ नभएको चिज सायद छैन जस्तो लाग्छ मलाई। हेर्दाखेरि एकदमै राम्रो। सरस्वतीको मन्दिर पनि छ यहाँनिर। सबै भगवान्लाई चढाएपछि अनि आफ्नो घरमा लगेर खाने अथवा त्यहीँ कम्युनिटीमा बसेर खाने गोष्ठीहरूले बनाएका खानेकुरा एकदमै जाम छ, कहीँ छिर्न दिनुभएको छैन।
एकदमै ट्राफिक जाम भइरहेको छ,
यो हनुमान ढोका वरिपरि परिसरमा चाहिँ कतै पनि गाडीहरू चाहिँ छिर्न नदिएको भएर राम्रो पनि भइरहेको छ, सफा अनि धुलो धुवा छैन।
कतैबाट छिर्न दिइराखेको छैन।
यता चाहिँ एकदमै एकदमै गाह्रो छ, एकदमै कतैबाट छिर्न दिएको छैन।
एकदमै ट्राफिक जाम भइरहेको छ। आकाश भैरव, हामी इन्द्रचोकमा छौँ।
यो चाहिँ आकाश भैरव हो। आकाश भैरवमा पनि आकाश भैरव अब दसैँ आउन थाल्यो। आकाश भैरवलाई भित्र मन्दिरबाट झिकेर यहाँ चाहिँ प्रिपेरेसनको लागि राखिएको छ।
भैरवलाई चाहिँ यहाँ राखिन्छ, आकाश भैरवलाई। त्यसैले यो ठाउँ चाहिँ
यो बनाइसकिएको छ। बाहिरपट्टि आकाश भैरवलाई चाहिँ यहाँ विराजमान गराउँदैछ।
प्रिपेरेसन गरिराख्नु भएको छ। आकाश भैरव अहिले भित्र हुनुहुन्छ, त्यहाँबाट झिकेर चाहिँ यहाँ राखिन्छ।
भित्र हुनुहुन्छ अहिले आकाश भैरव चाहिँ। सबै ठाउँमा एकदमै सुरक्षा पनि एकदम राम्रो भइरहेको छ, सफा भइरहेको छ, सुग्घर भइरहेको छ।
दसैँमा यहाँ राखिन्छ। आज चाहिँ
यताबाट पनि नो इन्ट्री भन्नुभएको छ, यताबाट पनि छिर्न दिनुहुन्न भन्नुभएको छ।
नेवार जातिको जस्तै
यहाँबाट मात्र होइन, अगाडिबाट नै छिर्न दिने भइरहेको छैन।
घोडे गाई जात्रामा पितृहरूको लागि खाना बाँडिन्छ भने आज चाहिँ पितृहरूको लागि खाना साथसाथै बत्तीहरू बाल्ने चलन रहेको छ।
न्यु रोडबाट नै एकदमै ब्यान गर्नुभएको छ। अनि सबैजना हिँड्न सजिलो भइरहेको छ। सबैले आफआफ्नो के किनमेल गर्ने हो के किनेर खाने, त्यहाँनिर खाना पनि छ, दही प्रसिद्ध खाना छ।
त्यसै भएर यहाँ काठमाडौँमा चाहिँ चारैतिर बन्द गरेर सवारी साधनलाई चाहिँ रोक लगाइएको छ।
विदेशीहरू पनि एकदमै रमाइराख्नु भएको छ नेपाली कल्चरमा। सबैलाई चाहिँ इन्द्रजात्राको शुभकामना, सभ्य भव्य भएर मनाइदिनु हुन पनि आग्रह गर्छु। सबैमा इन्द्रजात्राको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।